सडकको कालोपत्रे उबडखाबड गरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित भएका बेला त्यही सडकको दुवैतिरका नालीमा राखिएका ढक्कन पनि भटाभट फुट्न थालेपछि उनीहरूको आक्रोश अझ बढेको हो। रातोपुलको सिंह जनरल स्टोरदेखि उत्तरतर्फ 500 मिटरको सडक कालोपत्रेका लागि तुलसी दुर्गा अन्जु जेबीले 1 करोड 57 लाखमा ठेक्का पाएकोमा निर्माण कार्य गरेको अन्जु निर्माण सेवाले सडकको लेभल नमिलाएको र कालोपत्रे सडकमा खाल्डाखुल्डी भएपछि नगरवासीले कमसल सामग्री प्रयोग गरेको र गुणस्तरहीन काम गरेको आरोप लगाएका छन्। दुईजना नगरवासी प्रेम प्रसाद पन्थी र हर्कबहादुर बोहरा।
यो भ्रष्टाचारै हो, यो भ्रष्टाचारै हो। यो ढक्कन यो नियमित तरिकाले पनि भएन, ऊ त्यस्तो त्यस्तो राखेको छ, अनि यो पनि भएन, रोड पनि एकदम साँघुरो भयो। यसमा अब मेटेरियल कम गरे, यसमा मेटेरियल कम गरे, अरू के हो नि? अब भ्रष्टाचार त्यसैबाट पनि भइरहेको छ। यसबाट पनि कम, यसमा मसला कम हालिदिए, चिजहरू कम हालिदिए, यसको चाहिँ दबाब भएन, तल माटो निकाल्दैनन्, अनि त्यही माथि चाहिँ कालो पत्र गरिदिए।
त्यो सबै भत्किहाल्यो, एक महिना भएको छैन। त्यही हुनाले अनियमित भएको छ, यो काम चाहिँ राम्रो भएको छैन। मेरो भनाइले राम्रो काम हुनु पर्यो, विकासमा जोड दिनु पर्यो होइन, यस्ता दलाली काम गर्नु भएन, सबै चिजहरू राम्रो गर्नु पर्यो।
कालोपत्रे गरिएको सडक निर्माणमा मिलोमतो र अनियमितताको आशंका हुँदै आएकोमा निर्माण सम्पन्न भएको 3 महिना पनि नपुग्दै सडकको दुवैतिर बनाएका नालीको ढक्कन पनि फुट्न थालेपछि यसले कमसल सामग्री प्रयोग भएको पुष्टि गरेको नगरवासीहरू बताउँछन्। कालोपत्रे गरिएको सडकको भुक्तानी रोक्का भएका बेला नालीको ढक्कन टुट्न थालेपछि गुणस्तरहीन काम भएको नगरवासीको आरोप छ। एकजना स्थानीय बासिन्दा हरिनाथ।
काम यस्तै छ सर, अब कस्तो भन्ने यसलाई होइन, अब या मेटेरियल कम परेको या त्यस्तो भएको छ होइन, टुटफुट बढी भएको छ,
हजुर, तर यो भत्किन नहुने हो नि।
भत्कन नहुने।
सामान्य चारपाङ्ग्रे सवारी साधनको भार पनि धान्न नसक्ने नालीको ढक्कन टुट्न थालेपछि प्रदेश प्रमुखको कार्यालयमा प्रवेश गर्ने गेटका ढक्कनहरू दैनिक रूपमा फेर्नु परिरहेको छ। फेरेर राखिएका ढक्कन पनि पहिलेकै आकार प्रकारका लगाइएका छन्। शाखा सडक वा कार्यालय भएको स्थानमा ढलान गरेर बलियो गर्ने काम नभएपछि यस्तो समस्या आएको हो। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय कैलालीका प्रमुख रविन्द्र बोहरा।
पहिले यो डिजाइनमा चाहिँ अब यो घरेलु कार्यालय रहेको हुनाले उहाँसँग मोटरसाइकल मात्र भएको हुनाले सामान्य मोटरसाइकल अथवा फोर व्हिल गाडीसम्म जान सक्ने हिसाबले स्ल्याबको डिजाइन भएको थियो भने अहिले प्रदेश प्रमुखको कार्यालय स्थापनापछि फोर व्हिल गाडी मात्र होइन, यहाँ निर्माणको लागि आवश्यक पर्ने निर्माण सामग्रीहरू ल्याउँदा ट्र्याक्टरको समेत प्रयोग भएको हुनाले ट्र्याक्टरहरू आउँदाखेरि चाहिँ त्यो स्ल्याबहरू चाहिँ क्र्याक भई भाँचिन गएको हो। अब हामीलाई चाहिँ अब त्यहाँ अब गाडी आउन थालिसकेपछि त्यसको मोटाइ, स्ल्याबको मोटाइ 8 इन्च हुने र डबल जाली राखेर बनाउनु पर्ने समय पनि उपलब्ध छैन, किन हरेक दिन यहाँ गाडी आउने पर्ने हुन्छ। त्यही हिसाबले चाहिँ हामीले अहिले चाहिँ कुनै स्ल्याबहरू भाँचियो भने अर्को रिप्लेस गरेका हौँ। लङ टर्ममा कि त हामी यसलाई स्ल्याब राख्छौँ, मोटो स्ल्याब, कि त NP3 को ह्युम पाइप राख्ने सोच बनाएका छौँ।
जस्तो अहिले जुन यसको डिजाइन एस्टिमेट के हो अहिले यो नालीको ढक्कनको?
नालीको ढक्कनको नर्मल डिजाइन चाहिँ अब 5 इन्च थिकनेस हो, सिङ्गल जाली हुन्छ। त्यसमा चाहिँ गाडी चलाउने भन्ने होइन, होइन, त्यो चाहिँ पानी जाने प्रयोजन हो र नर्मल फोर व्हिल गाडी के चार पाङ्ग्रे गाडी जाँदाखेरि त्यसले धान्ने खालको डिजाइन हो। र अब यसमा चाहिँ अब निर्माण सामग्रीहरू ल्याउँदाखेरि ट्र्याक्टर समेत आउने र त्यो त्यहाँनिर चाहिँ अलिकति स्लोप पनि भएको हुनाले अलिकति बढी जोड पर्ने उसमा स्ल्याबमा, त्यो भएर चाहिँ क्र्याक आएको हो।
निर्माण कम्पनीले कालोपत्रे गर्ने क्रममा सडकको तह एकनासको नबनाएपछि आउँदो चैतमा सडक मर्मत गरिने बताएको थियो। अहिले आएर नालीको ढक्कन टुट्न थालेपछि निर्माण कार्यप्रति शङ्का उपशङ्काहरू उब्जिन थालेका छन्। तर निर्माण व्यवसायी गङ्गाबहादुर शाह भने सबै ढक्कन गुणस्तरीय रहेको दावी गर्नुहुन्छ।
त्यसो अब हेर्दा हाल्ने भन्दा त्यो लामो भएर त्यसो गाडी चढ्नलाई बोर्डवाला रोडको त्यो चढ्ने क्षमता नभएको होइन, त्यो रोडवाला गाडी नचढ्ने हो, सिङ्गल गाडीहरू डबल गाडी होइन, मोटरसाइकल हल्का गाडीहरू त्यही कारणले।
ढक्कन चारपाङ्ग्रे सवारी साधन जाने बित्तिकै टुटिरहेका छन् भने ढक्कनमा प्रयोग गरिएको पातलो फलामे छड पनि बाङ्गो भइरहेका छन्। यसलाई जनताले कसरी गुणस्तरीय काम भएको मान्ने त?